म यो चितवनमा यसरी सार्वजनिक मञ्चमा बोलेको थिएँ। आज 32 वर्ष पछाडि अर्थात् 2043 सालपछि आज म यहाँ फेरि तपाईँहरूको अगाडि आफ्ना अनुभूतिहरू राख्न उपस्थित भइरहेको छु र यो अवसर दिने चितवन जिल्ला पार्टी कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। 32 वर्ष अगाडि मैले सम्झँदा पार्टीहरू विभाजित थिए। म अनेरास्ववियु एकताको पाँचौँको नेताको हैसियतले यहाँ राजनीति गरिरहँदा तत्कालीन अवस्थामा तत्कालीन मालेको भातृ सङ्गठन अनेरास्ववियुले 7जना विद्यार्थी जो उपस्थित भएर 11 जनाको कमिटी बनाएर मैले राजनीति सुरुवात गरेको थिएँ, विद्यार्थी राजनीति यो ठाउँमा। आज सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनमा पार्टी एकीकरण भएको छ र सिङ्गो नेकपा बनेको छ। यो अहिले मेरो लागि अत्यन्त खुसीको क्षण हो, अत्यन्त गौरवको क्षण हो र यो तहसम्म पार्टीलाई ल्याउनको लागि जुन ढङ्गले हाम्रा आदरणीय नेता कमरेडहरू, कमरेड श्रद्धेय केपी ओली र श्रद्धेय कमरेड प्रचण्डले जुन योगदान गर्नुभयो, म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज सिङ्गो रूपमा नेपाल कम्युनिस्ट पार्टी एक भएको छ, नेपाली जनता एक भएका छन् र परिवर्तनको लागि र हिजो कम्युनिस्ट पार्टीको स्थापना कालमा देखाएको सपना आज हामी पुरा गर्ने तहमा आइपुगेका छौँ। यस अर्थमा सबैले हामीले गौरव गर्नुपर्छ र सिङ्गो नेपालमा आगामी।